शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोहरूले पाएको अपार सफलतापछि तपाईहरू समक्ष फेरि म उपस्थित भएको छु, शिलानाथ धमला। नमस्कार। आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यसको अध्ययनबाट तपाईँले पक्कै पनि सफलता प्राप्त गर्नुहुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा सफलता हासिल गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ तपाईँहरूलाई। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईँको लागि धारिलो हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ, यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला।
आजका प्रश्नोत्तर भएका शीर्षकहरू। पाठ 7 पाठ्यक्रम तथा पाठ्य सामग्री। यस अन्तर्गत विद्यालय तहका पाठ्यक्रमको अध्ययन तथा विश्लेषण, त्यसैगरी विद्यमान पाठ्यपुस्तकको समीक्षा, यी विषयवस्तुमा आधारित रहेर आजका प्रश्न र तिनका उत्तरहरू निर्माण गरिएको छ। आजका प्रश्नहरू निम्न अनुसार रहेका छन्। विद्यालय तहको पाठ्यक्रमको दर्शन, उद्देश्य, संरचना, सिकाइ उपलब्धि, विषयवस्तु, शिक्षण सिकाइ प्रक्रिया तथा मूल्याङ्कन प्रणाली बीचको अन्तर्सम्बन्ध स्पष्ट पार्नुहोस्। नेपालका विद्यालयहरूमा पाठ्यक्रमले 21औं शताब्दीका सिपहरू विकास गर्न पुर्याएको योगदानका बारेमा समालोचनात्मक विश्लेषण गर्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, विद्यालय तहमा लागू गरिएको पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनमा शिक्षकले खेल्नुपर्ने भूमिका लेख्नुहोस्। पाठ्यक्रम र कक्षा कोठा अभ्यास बीच देखिने अन्तरका कारणहरू पहिचान गर्नुहोस्। ती अन्तरहरू न्यूनीकरण गर्न शिक्षकले अपनाउन सक्ने व्यावहारिक उपायहरू प्रस्तुत गर्नुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, विद्यमान विद्यालयमा पाठ्यपुस्तकको समीक्षा गर्दा ध्यान दिनुपर्ने भाषिक, शैक्षिक, मनोवैज्ञानिक, सामाजिक तथा सांस्कृतिक पक्षहरूको व्याख्या गर्नुहोस्। कुनै एक विषयको पाठ्यपुस्तकलाई उदाहरणका रूपमा लिई त्यसका सबल पक्ष, दुर्बल पक्ष तथा सुधारका सम्भावित क्षेत्रहरूको विश्लेषण गर्नुहोस्। त्यसैगरी चौथो प्रश्न रहेको छ, पाठ्यक्रम र पाठ्यपुस्तक बीचको सम्बन्ध स्पष्ट पार्नुहोस्। पाठ्यपुस्तकले पाठ्यक्रमका उद्देश्य र सिकाइ उपलब्धिहरू हासिल गर्न पुर्याएको सहयोग लेख्नुहोस्। समावेशी शिक्षा, स्थानीय सन्दर्भ तथा विद्यार्थी केन्द्रित शिक्षणलाई प्रवर्धन गर्न पाठ्यपुस्तक सुधारका लागि आवश्यक सुझावहरू प्रस्तुत गर्नुहोस्। तपाईँ यी प्रश्नको उत्तर चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब म यी प्रश्नका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, विद्यालय तहको पाठ्यक्रमको दर्शन, उद्देश्य, संरचना, सिकाइ उपलब्धि, विषयवस्तु, शिक्षण सिकाइ प्रक्रिया तथा मूल्याङ्कन प्रणाली बीचको अन्तर्सम्बन्ध स्पष्ट पार्नुहोस्। नेपालका विद्यालयमा पाठ्यक्रमले 21औं शताब्दीका सिपहरू विकास गर्न पुर्याएको योगदानका बारेमा समालोचनात्मक विश्लेषण गर्नुहोस्। यसको उत्तर रहेको छ, 21औं शताब्दीका सिपका लागि व्यवहारमुखी पाठ्यक्रम। विद्यालय तहको पाठ्यक्रम कुनै एकल दस्तावेज मात्र नभएर शिक्षाको समग्र दर्शन, उद्देश्य, संरचना, विषयवस्तु, शिक्षण सिकाइ प्रक्रिया, अपेक्षित सिकाइ उपलब्धि र मूल्याङ्कन प्रणाली बीचको सुसम्बद्ध प्रणाली हो। यी पक्षहरू आपसमा अन्तर्सम्बन्धित रहँदा मात्र शिक्षा प्रभावकारी, सान्दर्भिक र विद्यार्थी केन्द्रित बन्छ। नेपालको विद्यालय शिक्षामा पाठ्यक्रमले राष्ट्रिय आवश्यकता, सामाजिक मूल्य मान्यता र विश्वव्यापी परिवर्तनलाई समेट्ने प्रयास गरेको देखिन्छ। विशेष गरी 21औं शताब्दीका सिप, समालोचनात्मक सोच, सृजनशीलता, सहकार र डिजिटल साक्षरताको विकासमा पाठ्यक्रमको भूमिका महत्त्वपूर्ण रहेको छ। यस सन्दर्भमा पाठ्यक्रमका तत्त्वहरू बीचको सम्बन्ध र तिनले सिप विकासमा जोड दिएको छ। विद्यालय तहको पाठ्यक्रमका प्रमुख अवयवहरू बीचको अन्तर्सम्बन्ध। विद्यालय तहको पाठ्यक्रम कुनै एकल अवयवको संरचना नभई दर्शनदेखि मूल्याङ्कनसम्म आपसमा गहिरो रूपमा अन्तर्सम्बन्धित प्रणाली हो। पाठ्यक्रमको दर्शन। पाठ्यक्रमको दर्शनले समाज, राष्ट्र र विश्वप्रति विद्यार्थीमा विकास गर्न चाहिने दृष्टिकोण निर्धारण गर्छ। यही दर्शनले पाठ्यक्रमको सम्पूर्ण दिशा, मूल्य र प्राथमिकता तय गर्छ। त्यसैगरी दर्शन र उद्देश्य बीचको सम्बन्ध। दर्शनबाट नै पाठ्यक्रमका उद्देश्यहरू उत्पन्न हुन्छन्।
उदाहरणका लागि लोकतान्त्रिक, समावेशी र जीवनोपयोगी शिक्षाको दर्शनले समालोचनात्मक सोच, नागरिक चेतना र जीवनोपयोगी सिप विकासलाई उद्देश्यमूलक बनाउँछ। त्यसैगरी उद्देश्य र संरचना बीचको सम्बन्ध। उद्देश्यले पाठ्यक्रमको संरचना, तह, कक्षा, विषय, पाठ्यभार, घण्टा विभाजन निर्धारण गर्छ। जस्तै समग्र विकासको उद्देश्यले अनिवार्य र ऐच्छिक विषयहरूको सन्तुलित संरचना विकास गरिएको हुन्छ। त्यसैगरी अर्को बुँदा रहेको छ संरचना र सिकाइ उपलब्धि बीचको सम्बन्ध। पाठ्यक्रम संरचनाले हरेक तह र कक्षामा अपेक्षित सिकाइ उपलब्धि तय गर्छ। यसले विद्यार्थीले के जान्न, बुझ्न र गर्न सक्नुपर्छ भन्ने स्पष्ट गर्छ। त्यसैगरी अर्को मुद्दा रहेको छ सिकाइ उपलब्धि र विषयवस्तु बीचको सम्बन्ध। सिकाइ उपलब्धि हासिल गर्न आवश्यक ज्ञान, सिप र अभिवृत्ति समेट्ने गरी विषयवस्तु छनौट गरिन्छ। अनावश्यक विषयवस्तु हटाई उद्देश्य अनुकूल विषयवस्तु समावेश गरिन्छ। त्यसैगरी विषयवस्तु र शिक्षण सिकाइ प्रक्रिया बीचको सम्बन्ध। विषयवस्तुको प्रकृति अनुसार शिक्षण सिकाइ प्रक्रिया तय हुन्छ। अवधारणात्मक विषयका लागि खोजमूलक, परियोजनामा आधारित र सहकार्यात्मक विधि उपयुक्त हुन्छन्। त्यसैगरी अर्को मुद्दा रहेको छ शिक्षण सिकाइ प्रक्रिया र सिकाइ उपलब्धि बीचको सम्बन्ध। प्रभावकारी शिक्षण सिकाइ प्रक्रियाले मात्र निर्धारित सिकाइ उपलब्धि हासिल गराउन सक्छ। विद्यार्थी केन्द्रित विधि प्रयोग नगरेमा उपलब्धि हासिल हुँदैन। त्यसैगरी अर्को मुद्दा रहेको छ सिकाइ उपलब्धि र मूल्याङ्कन प्रणाली बीचको सम्बन्ध। मूल्याङ्कन प्रणाली सिकाइ उपलब्धि मापन गर्ने साधन हो। त्यसैले उपलब्धिमा आधारित निरन्तर मूल्याङ्कन अपनाइन्छ। त्यसैगरी अर्को मुद्दा रहेको छ मूल्याङ्कन र शिक्षण सिकाइ प्रक्रिया बीचको सम्बन्ध। मूल्याङ्कनबाट प्राप्त नतिजाले शिक्षण विधिमा सुधार ल्याउन सहयोग गर्छ। दर्शनदेखि मूल्याङ्कनसम्मका सबै अवयवहरू परस्पर पूरक र आत्मनिर्भर हुन्छन्। कुनै एक अवयव कमजोर भए सम्पूर्ण पाठ्यक्रम प्रणाली प्रभावित बन्न पुग्छ। अब म नेपालको विद्यालयको पाठ्यक्रमले 21औं शताब्दीका सिपहरू विकासमा पुर्याएको योगदानका बारेमा छलफल गर्न गइरहेको छु। 21औं शताब्दीका प्रमुख सिपहरू समालोचनात्मक सोच, सृजनशीलता, सञ्चार सिप, सहकार्य, डिजिटल साक्षरता, समस्या समाधान, जीवन र करियर सिप, नागरिक तथा वैश्विक चेतना। यसका सकारात्मक पक्षहरू। योग्यतामा आधारित पाठ्यक्रम। नयाँ विद्यालय पाठ्यक्रमले ज्ञानभन्दा बढी सिप र व्यवहारमा जोड दिएको छ। विद्यालयको पाठ्यक्रमले ज्ञानभन्दा बढी सिप र व्यवहारमा जोड दिएको छ अहिलेको पाठ्यक्रमले। त्यसैगरी सिकाइ उपलब्धि केन्द्रित संरचना। स्पष्ट सिकाइ उपलब्धिका कारण 21औं शताब्दीका सिपहरू पाठ्यक्रममै समावेश भएका छन्। त्यसैगरी अर्को मुद्दा रहेको छ जीवनोपयोगी तथा व्यावहारिक विषयवस्तु। जीवनोपयोगी सिप, स्वास्थ्य, वातावरण, नागरिक शिक्षा, सूचना प्रविधि जस्ता विषय समावेश भएका छन्। त्यसैगरी अर्को मुद्दा रहेको छ विद्यार्थी केन्द्रित शिक्षण विधिको प्रोत्साहन। परियोजना कार्य, समूह कार्य, खोजमूलक सिकाइले सहकार्य र समस्या समाधान सिप विकास गरेको छ। त्यसैगरी अर्को मुद्दा रहेको छ आइसिटीको समावेश। आधारभूत डिजिटल साक्षरता विकास गर्न सूचना प्रविधि विषय समावेश गरिएको छ। र अर्को मुद्दा रहेको छ समावेशी र मूल्यमा आधारित शिक्षा। सामाजिक न्याय, लैङ्गिक समानता, नागरिक चेतनाको विकासमा जोड दिएको छ। यसका सीमा र चुनौतीहरू। कार्यान्वयन कमजोर। पाठ्यक्रम प्रगतिशील भए पनि कक्षा कोठामा अभ्यास अझै शिक्षक केन्द्रित र परीक्षा उन्मुख छ। अर्को मुद्दा रहेको छ शिक्षकको क्षमता अभाव। 21औं शताब्दीका सिप विकास गराउने आधुनिक शिक्षण सिपमा न्यून शिक्षकहरू मात्र सक्षम छन्। त्यसैगरी मूल्याङ्कन प्रणाली अझै स्मरणात्मक, व्यावहारिक प्रदर्शनमा आधारित मूल्याङ्कन पर्याप्त रूपमा लागू हुन सकेको छैन। अर्को मुद्दा रहेको छ डिजिटल पूर्वाधारको अभाव। ग्रामीण विद्यालयहरूमा आइसिटी सिप विकासका लागि आवश्यक स्रोतको कमी छ। त्यसैगरी अर्को मुद्दा रहेको छ पाठ्यक्रम र स्थानीय सन्दर्भबीच अन्तर। स्थानीय आवश्यकता र रोजगारमुखी सिपसँग पाठ्यक्रम पूर्ण रूपमा जोडिन सकेको छैन। यस प्रश्नको उत्तरको निष्कर्ष निम्न अनुसार रहेको छ। विद्यालय तहको पाठ्यक्रम दर्शनदेखि मूल्याङ्कनसम्मको एकीकृत प्रणाली हो। कुनै पनि पक्ष कमजोर भए सम्पूर्ण सिकाइ प्रक्रिया प्रभावित हुन्छ। नेपालको सन्दर्भमा पाठ्यक्रमले 21औं शताब्दीका सिप विकासका लागि स्पष्ट उद्देश्य र विषयवस्तु समेटेको छ। यो सकारात्मक पक्ष हो। वास्तविक कक्षा कोठामा यसको प्रभावकारिता सीमित देखिन्छ।
पाठ्यक्रम सफल हुन शिक्षण सिकाइ प्रक्रिया व्यवहारमुखी, मूल्याङ्कन निरन्तर र शिक्षक सशक्त हुन आवश्यक छ। समग्र सुधारका साथ पाठ्यक्रम कार्यान्वयन गर्न सकेमा मात्र विद्यार्थीलाई सक्षम, प्रतिस्पर्धी र जीवनोपयोगी सिपयुक्त नागरिक बनाउन सकिन्छ। त्यसैगरी अब म दोस्रो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। विद्यालय तहमा लागू गरिएको पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनमा शिक्षकले खेल्नुपर्ने भूमिका लेख्नुहोस्। पाठ्यक्रम र कक्षा कोठा अभ्यास बीच देखिने अन्तरका कारणहरू पहिचान गर्नुहोस्। ती अन्तरहरू न्यूनीकरण गर्न शिक्षकले अपनाउन सक्ने व्यावहारिक उपायहरू प्रस्तुत गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, सशक्त शिक्षक नै पाठ्यक्रमको सफल कार्यान्वयनको मेरुदण्ड हो। विद्यालय तहमा लागू गरिएको पाठ्यक्रमले शिक्षाको उद्देश्य, सिकाइ उपलब्धि, विषयवस्तु, शिक्षण सिकाइ प्रक्रिया र मूल्याङ्कनको मार्गदर्शन गर्छ। पाठ्यक्रम कतिको प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ भन्ने कुरा मुख्यतः शिक्षकको भूमिकामा निर्भर रहन्छ। शिक्षक पाठ्यक्रम र विद्यार्थी बीचको सेतु, यसले नीतिगत दस्तावेजलाई व्यावहारिक सिकाइ अनुभवमा रूपान्तरण गर्छ। व्यवहारमा भने पाठ्यक्रममा उल्लेख गरिएका उद्देश्य र कक्षा कोठामा हुने वास्तविक अभ्यासबीच अन्तर देखिने गरेको छ। यसलाई पाठ्यक्रम र कक्षा कोठा अभ्यासबीच देखिने अन्तर भनिन्छ। यस अन्तरले सिकाइको गुणस्तरमा नकारात्मक असर पार्ने भएकाले यसको कारण पहिचान गरी शिक्षकद्वारा व्यावहारिक उपाय अपनाउनु अत्यन्त आवश्यक हुन्छ। विद्यालय तहमा लागू गरिएको पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनमा शिक्षकको भूमिका। पहिलो मुद्दा रहेको छ पाठ्यक्रमको गहिरो अध्ययन र सान्दर्भिकरण। शिक्षकले राष्ट्रिय पाठ्यक्रम प्रारूप, विषयगत पाठ्यक्रम, सिकाइ उपलब्धि र मूल्याङ्कन मापदण्डलाई गहिरो रूपमा बुझी स्थानीय सन्दर्भ, विद्यार्थीको आवश्यकता र सामाजिक परिवेश अनुसार सान्दर्भिकरण गर्नुपर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ शिक्षक सिकाइ प्रक्रियाको योजनाबद्ध र विद्यार्थी केन्द्रित सञ्चालन। वार्षिक, मासिक र दैनिक पाठ्ययोजना निर्माण गरी सहभागीमूलक क्रियाकलापमा आधारित र निर्माणवादी शिक्षण विधि शिक्षकले अपनाउनुपर्छ। अर्को मुद्दा रहेको छ निरन्तर मूल्याङ्कन र पृष्ठपोषण प्रदान। निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन प्रयोग गरी विद्यार्थीको सिकाइ उपलब्धिमा आधारित सुधारात्मक शिक्षण गर्नु शिक्षकको दायित्व हो। अर्को मुद्दा रहेको छ स्रोत साधनको सृजनात्मक उपयोग। उपलब्ध पाठ्यपुस्तक, स्थानीय सामग्री, आइसिटी शैक्षिक सामग्री तथा सहायक स्रोतहरूको सृजनात्मक प्रयोग गरी पाठ्यक्रमका उद्देश्यहरू व्यवहारमा लागू गर्नुपर्छ। अर्को मुद्दा रहेको छ व्यावसायिक नैतिकता र निरन्तर पेसागत विकास। शिक्षकले आत्ममूल्याङ्कन, सहकर्मी सिकाइ, तालिम र अध्ययन मार्फत आफ्ना पेसागत दक्षता अभिवृद्धि गर्दै पाठ्यक्रम कार्यान्वयनमा नेतृत्वदायी भूमिका खेल्नुपर्छ। पाठ्यक्रम र कक्षा कोठा अभ्यासबीच देखिने अन्तरका प्रमुख कारणहरू। पाठ्यक्रमप्रतिको अपर्याप्त बोध र अभिमुखीकरणको कमी। धेरै शिक्षकहरूले पाठ्यक्रमका उद्देश्य, सिकाइ उपलब्धि, मूल्याङ्कन ढाँचा र अन्तर्विषयगत दृष्टिकोणबारे स्पष्ट रूपमा अभिमुखीकरण नपाएका हुन्छन्। यसले गर्दा पाठ्यक्रम कागजी रूपमा सीमित भई कक्षा कोठामा प्रभावकारी रूपमा कार्यान्वयन हुन सक्दैन। त्यसै गरी अर्को मुद्दा रहेको छ शिक्षण सिकाइ स्रोत तथा पूर्वाधारको अभाव। पाठ्यक्रमले सिफारिस गरेका प्रयोगात्मक परियोजनामा आधारित वा प्रविधि मैत्री गतिविधिहरू सञ्चालन गर्न आवश्यक सामग्री, प्रयोगशाला, आइसिटी उपकरण र सिकाइ सामग्रीको अभावले अभ्यास पाठ्यक्रम अनुकूल हुन सक्दैन। त्यसै गरी अर्को मुद्दा रहेको छ पारम्परिक शिक्षण विधिमा निर्भरता। विद्यार्थी केन्द्रित खोजमूलक तथा सहभागी शिक्षण विधिको सट्टा शिक्षक केन्द्रित व्याख्यान पद्धतिमा निर्भर रहँदा पाठ्यक्रमले अपेक्षा गरेको सिप, मूल्य र व्यवहार विकास हुन सक्दैन। त्यसै गरी अर्को रहेको छ मूल्याङ्कन प्रणाली र पाठ्यक्रम बीचको असन्तुलन। पाठ्यक्रमले निरन्तर मूल्याङ्कन, प्रयोगात्मक मूल्याङ्कन र सिपमा आधारित मूल्याङ्कनमा जोड दिए पनि व्यवहारमा परीक्षामुखी स्मरण केन्द्रित मूल्याङ्कन प्रचलित रहँदा पाठ्यक्रम र कक्षा कोठा अभ्यास बीच अन्तर देखिन्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ शिक्षकको कार्यभार र व्यावसायिक विकासका अवसरहरूको कमी। अत्याधिक कार्यभार, ठुला कक्षा आकार र निरन्तर व्यावसायिक विकासका अवसरहरूको कमीले शिक्षकले पाठ्यक्रम अनुसार नवीन अभ्यास अवलम्बन गर्न सक्दैनन्। पाठ्यक्रम र कक्षा कोठा अभ्यास बीच देखिने अन्तर न्यूनीकरण गर्न शिक्षकले अपनाउन सक्ने व्यावहारिक उपायहरू निम्नअनुसार रहेका छन्।
पहिलो मुद्दा रहेको छ पाठ्यक्रमको गहिरो अध्ययन, सहकार्यात्मक योजना निर्माण। शिक्षकले पाठ्यक्रमका उद्देश्य, सिकाइ उपलब्धि, मूल्याङ्कन सूचकलाई गहिरो रूपमा अध्ययन गरी सहकर्मीसँग सहकार्यात्मक पाठ्ययोजना तयार गर्नुपर्छ। विद्यार्थी केन्द्रित क्रियाकलापमा आधारित शिक्षण विधिको प्रयोग, समूह कार्य, परियोजना कार्य, समस्या समाधान, छलफल, प्रयोगात्मक अभ्यास जस्ता विधि प्रयोग गरी पाठ्यक्रमलाई व्यवहारमा लागू गर्न सकिन्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ स्थानीय सन्दर्भ र उपलब्ध स्रोतको सिर्जनात्मक प्रयोग। महँगा स्रोतको अभावमा पनि स्थानीय सामग्री, समुदायको ज्ञान, वास्तविक जीवनका उदाहरण र सरल आइसिटी साधन प्रयोग गरी पाठ्यक्रम अनुसार सिकाइ अनुभव प्रदान गर्न सकिन्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ निरन्तर तथा विविध मूल्याङ्कन प्रविधिको प्रयोग। कक्षा कार्य, परियोजना कार्य, प्रस्तुति, पोर्टफोलियो र आत्ममूल्याङ्कन जस्ता विधि प्रयोग गरी पाठ्यक्रमले अपेक्षा गरेका सिप र व्यवहारको मूल्याङ्कन गर्नुपर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ निरन्तर आत्ममूल्याङ्कन र व्यावसायिक विकासमा संलग्नता। शिक्षकले आफ्नै शिक्षण अभ्यासको आत्ममूल्याङ्कन गर्दै तालिम, कार्यशाला, एक्सन रिसर्च र पेसागत सिकाइ समुदायमा सक्रिय सहभागिता जनाउनुपर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ पाठ्यक्रम र कक्षा कोठा अभ्यास बीचको अन्तर घटाउनु शिक्षाको गुणस्तर सुधार गर्ने प्रमुख आधार हो। यस कार्यमा शिक्षकको भूमिका निर्णायक हुन्छ। शिक्षकले नै पाठ्यक्रमलाई व्यवहारमा लागू गर्छन्। पाठ्यक्रमको गहिरो बुझाइ, उपयुक्त शिक्षण विधि, स्रोतको सदुपयोग र निरन्तर मूल्याङ्कन मार्फत शिक्षकले पाठ्यक्रम र कक्षा कोठा अभ्यासबीच देखिने अन्तरलाई न्यून गर्न सक्छन्। आत्मपरक चिन्तन र पेसागत विकासप्रति प्रतिबद्ध शिक्षकले सिकाइलाई अर्थपूर्ण र प्रभावकारी बनाउँछन्। त्यसैले सक्षम, सचेत र नवपरिवर्तनशील शिक्षक बिना पाठ्यक्रमको सफल कार्यान्वयन सम्भव हुँदैन भन्ने कुरा स्पष्ट हुन्छ। त्यसै गरी अब म तेस्रो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। विद्यमान विद्यालयमा पाठ्यपुस्तकको समीक्षा गर्दा ध्यान दिनुपर्ने भाषिक, शैक्षिक, मनोवैज्ञानिक, सामाजिक तथा सांस्कृतिक पक्षहरूको व्याख्या गर्नुहोस्। कुनै एक विषयको पाठ्यपुस्तकलाई उदाहरणका रूपमा लिई त्यसका सबल पक्ष र दुर्बल पक्ष तथा सुधारका सम्भावित क्षेत्रहरूको विश्लेषण गर्नुहोस्। यसको उत्तर रहेको छ गुणस्तरीय पाठ्यपुस्तक नै प्रभावकारी शिक्षाको आधार हो। विद्यालयमा पाठ्यपुस्तक शिक्षण सिकाइ प्रक्रियाको मूल आधार हो। यसले विद्यार्थीको भाषिक क्षमता, बौद्धिक विकास, सोच्ने शैली तथा सामाजिक चेतनामा प्रत्यक्ष प्रभाव पार्छ। विद्यमान पाठ्यपुस्तकको समीक्षा गर्दा भाषिक स्पष्टता, शैक्षिक उपयुक्तता, मनोवैज्ञानिक स्तर अनुकूलता, सामाजिक सान्दर्भिकता तथा सामाजिक समावेशितालाई विशेष ध्यान दिनु आवश्यक हुन्छ। पाठ्यवस्तु विद्यार्थी मैत्री, उद्देश्यपूर्ण र व्यावहारिक हुनुपर्छ। यस पक्षहरूको मूल्याङ्कनबाट पाठ्यपुस्तकका सबल र दुर्बल पक्ष पहिचान गरी आवश्यक सुधार गर्न सकिन्छ। यसले शिक्षा गुणस्तर अभिवृद्धि गर्न सहयोग गर्छ। विद्यमान विद्यालयमा पाठ्यपुस्तकको समीक्षा गर्दा ध्यान दिनुपर्ने पक्षहरू। विद्यालयमा पाठ्यपुस्तक शिक्षण सिकाइ प्रक्रियाको केन्द्रीय साधन हो। त्यसको समीक्षा गर्दा भाषिक, शैक्षिक, मनोवैज्ञानिक, सामाजिक तथा सांस्कृतिक पक्षलाई समग्र रूपमा विचार गर्नुपर्छ। भाषिक पक्ष। भाषिक दृष्टिले पाठ्यपुस्तक सरल, शुद्ध, स्तरानुकूल र सम्प्रेषणीय हुनुपर्छ। प्रयोग गरिएका शब्दावली विद्यार्थीको उमेर, कक्षा, भाषिक पृष्ठभूमिसँग मेल खाने हुनुपर्छ। वाक्य संरचना स्पष्ट, अर्थबोध, सहज र व्याकरणिक रूपमा सही हुनु आवश्यक छ। साथै सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिपको सन्तुलित विकास हुने गरी भाषा प्रयोग भएको हुनुपर्छ। त्यसै गरी शैक्षिक पक्ष। शैक्षिक दृष्टिले पाठ्यपुस्तकले पाठ्यक्रमका उद्देश्यहरू स्पष्ट रूपमा सम्बोधन गर्नुपर्छ। विषयवस्तु क्रमिक, तर्कसङ्गत र विद्यार्थी केन्द्रित हुनुपर्छ। सिकाइ परिणाम, अभ्यास, मूल्याङ्कनका प्रश्न र जीवनोपयोगी सिपबीच स्पष्ट सम्बन्ध हुनुपर्छ। साथै समसामयिक ज्ञान, समालोचनात्मक सोच र समस्या समाधान क्षमताको विकासमा पाठ्यपुस्तकले जोड दिनुपर्छ। त्यसै गरी मनोवैज्ञानिक पक्ष। पाठ्यपुस्तक मनोविज्ञानका सिद्धान्त अनुसार निर्माण भएको हुनुपर्छ। विद्यार्थीको रुचि, क्षमता, अनुभव र सिकाइ गतिलाई ध्यानमा राखी सामग्री प्रस्तुत गर्नुपर्छ। प्रेरणादायी उदाहरण, चित्र, गतिविधि र अभ्यासहरूले विद्यार्थीलाई सक्रिय सिकाइतर्फ उन्मुख गर्नुपर्छ। डर, दबाव वा असफलताको भावना सिर्जना गर्ने सामग्री हुनु हुँदैन। त्यसै गरी सामाजिक पक्ष। पाठ्यपुस्तकले समाजका विविध पक्षमा लैङ्गिक समानता, समावेशिता, सामाजिक न्याय, नागरिक कर्तव्य र सहअस्तित्वलाई सकारात्मक रूपमा प्रस्तुत गर्नुपर्छ। जात, लिङ्ग, वर्ग, अपाङ्गता वा क्षेत्रीय आधारमा कुनै पनि प्रकारको भेदभाव देखिनु हुँदैन। सामाजिक मूल्य र व्यवहारमा सुधार ल्याउने सन्धि समेटिएको हुनुपर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ सांस्कृतिक पक्ष। नेपाल बहुसांस्कृतिक देश भएकाले पाठ्यपुस्तकले राष्ट्रिय संस्कृति, भाषा, परम्परा र पहिचानको सम्मान गर्नुपर्छ। विभिन्न जात जाति, वेशभूषा, चाडपर्व र जीवनशैलीलाई समावेश गरी राष्ट्रिय एकता र सांस्कृतिक सहिष्णुताको भावना विकास गरिनुपर्छ। विदेशी सन्दर्भ प्रयोग गर्दा पनि स्थानीय संस्कृतिसँग सन्तुलन कायम हुनुपर्छ। त्यसै गरी उदाहरणसहित पाठ्यपुस्तकको विश्लेषण। उदाहरणका लागि कक्षा 8 को नेपाली भाषाको पाठ्यपुस्तकलाई लिन सकिन्छ। यसका सबल पक्षहरू। पाठ्यपुस्तकमा कथा, कविता, निबन्ध, संवाद जस्ता विविध विधाहरू समावेश भएकाले भाषिक सिपहरूको समग्र पक्षमा सहयोग पुर्याएको छ। अधिकांश पाठहरू राष्ट्रिय जीवन, सामाजिक यथार्थ र नैतिक मूल्यसँग सम्बन्धित छन्। यसले विद्यार्थीमा देशप्रेम र सामाजिक चेतना विकास गर्छ। अभ्यास प्रश्नहरू आधारभूतदेखि विश्लेषणात्मक तहसम्म छन्। यसले विद्यार्थीको सोच क्षमता विस्तार गर्छ। त्यसै गरी दुर्बल पक्ष अथवा कमजोर पक्षहरू। केही पाठहरू भाषिक रूपमा अपेक्षाकृत जटिल छन्। यसले कमजोर भाषिक पृष्ठभूमि भएका विद्यार्थीलाई अध्ययन गर्न कठिनाई हुन सक्छ। अभ्यास गतिविधिहरूमा जीवनोपयोगी सिर्जनात्मक कार्यको कमी देखिन्छ। यसले प्रश्नहरू स्मरणमुखी छन्। बहुभाषिक तथा बहुसांस्कृतिक सन्दर्भ पर्याप्त रूपमा प्रतिनिधित्व हुन सकेको छैन। सुधारका सम्भावित क्षेत्रहरू। भाषिक स्तरलाई कक्षाअनुसार अझ सन्तुलित बनाउँदै कठिन शब्दका लागि शब्दार्थ वा सन्दर्भ व्याख्या थप्न सकिन्छ। परियोजना कार्य, समूह छलफल, भूमिका निर्वाह जस्ता गतिविधि समावेश गरी सिकाइलाई व्यवहारमुखी बनाउन सकिन्छ। त्यसैगरी विभिन्न जाति, भाषा र सांस्कृतिक पृष्ठभूमिका लेखक तथा विषयवस्तु समावेश गरी समावेशितालाई बलियो बनाउन सकिन्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, विद्यालय पाठ्यपुस्तकको समीक्षा एक निरन्तर र आवश्यक प्रक्रिया हो। भाषिक रूपमा सरल, शैक्षिक रूपमा उद्देश्य अनुकूल, मनोवैज्ञानिक रूपमा विद्यार्थीको स्तरसँग मेल खाने तथा सामाजिक सांस्कृतिक रूपमा समावेशी पाठ्यपुस्तकले मात्र प्रभावकारी सिकाइ सुनिश्चित गर्न सक्छ। पाठ्यपुस्तकमा देखिने सबल पक्षलाई निरन्तरता दिँदै दुर्बल पक्षहरू सुधार गर्नु अपरिहार्य हुन्छ। उदाहरणका रूपमा लिएको विषयको पाठ्यपुस्तकबाट प्राप्त निष्कर्षले भविष्यमा पाठ्यपुस्तक निर्माण र परिमार्जनका लागि महत्त्वपूर्ण मार्गदर्शन प्रदान गर्छ। यसरी समीक्षामूलक दृष्टिकोणले शिक्षा प्रणालीलाई अझ सुदृढ र व्यावहारिक बनाउँछ। त्यसै गरी अब म चौथो प्रश्न र चौथो प्रश्नको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। चौथो प्रश्न, पाठ्यक्रम र पाठ्यपुस्तक बीचको सम्बन्ध स्पष्ट पार्नुहोस्। पाठ्यपुस्तकले पाठ्यक्रमका उद्देश्य र सिकाइ उपलब्धिहरू हासिल गर्न पुर्याएको सहयोग लेख्नुहोस्। समावेशी शिक्षा, स्थानीय सन्दर्भ र विद्यार्थी केन्द्रित शिक्षणलाई प्रवर्धन गर्न पाठ्यपुस्तक सुधारका लागि आवश्यक सुझावहरू प्रस्तुत गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, समावेशी, स्थानीय र विद्यार्थी मैत्री पाठ्यपुस्तक गुणस्तरीय शिक्षाको आधार। पाठ्यक्रम र पाठ्यपुस्तक बीच गहिरो र पूरक सम्बन्ध रहेको हुन्छ। पाठ्यक्रमले शिक्षाका उद्देश्य, विषयवस्तु, सिकाइ उपलब्धि र मूल्याङ्कनका आधारहरू निर्धारण गर्छ भने पाठ्यपुस्तकले यी उद्देश्यहरूलाई व्यवहारमा लागू गराउने प्रमुख साधन हो पाठ्यपुस्तक। प्रभावकारी पाठ्यपुस्तकले पाठ्यक्रममा उल्लेख गरिएका सिकाइ उपलब्धिहरू हासिल गर्न विद्यार्थीलाई मार्गदर्शन गर्छ। यसले शिक्षकलाई शिक्षण प्रक्रियामा सहयोग पुर्याउनुका साथै विद्यार्थीलाई आत्मनिर्देशित सिकाइतर्फ उन्मुख गराउँछ। पाठ्यक्रम अनुसार तयार गरिएको समावेशी र विद्यार्थी केन्द्रित पाठ्यपुस्तकलाई शिक्षाको गुणस्तर सुनिश्चित गर्ने आधार स्तम्भ मानिन्छ। त्यसैगरी पाठ्यक्रम र पाठ्यपुस्तक बीचको सम्बन्ध पाठ्यक्रम मार्गदर्शक र पाठ्यपुस्तक कार्यान्वयनको साधन हो। पाठ्यक्रमले उद्देश्य, सिकाइ उपलब्धि, विषयवस्तु, शिक्षण रणनीति र मूल्याङ्कनको ढाँचा निर्धारण गर्छ भने पाठ्यपुस्तकले ती सबै पक्षलाई कक्षा कोठामा व्यवहारमा लागू गर्ने प्रमुख साधनको भूमिका निर्वाह गर्छ। त्यसैगरी पाठ्यपुस्तक पाठ्यक्रमका सिकाइ उपलब्धिमा आधारित। पाठ्यपुस्तकमा समावेश गरेका पाठ, गतिविधि र अभ्यासहरू पाठ्यक्रममा निर्दिष्ट सिकाइ उपलब्धिहरू प्राप्त गराउने गरी संरचित हुन्छन्। त्यसै गरी अर्को मुद्दा रहेको छ पाठ्यक्रमको दार्शनिक आधार र पाठ्यपुस्तकमा प्रतिबिम्बित। पाठ्यक्रममा आधारित शिक्षण दर्शन जस्तै संरचनावादी, विद्यार्थी केन्द्रित समावेशी शिक्षा पाठ्यपुस्तकका सामग्री, प्रश्नशैली र गतिविधिमा झल्किनुपर्छ।
पाठ्यक्रमले के सिकाउने भन्छ भने पाठ्यपुस्तकले कसरी सिकाउने देखाउँछ। पाठ्यक्रम अपेक्षाकृत दस्तावेज हो, अपेक्षामूलक दस्तावेज हो भने पाठ्यपुस्तक त्यसको व्यावहारिक प्रस्तुति। यसले शिक्षक र विद्यार्थीलाई सिकाइ प्रक्रियामा मार्गदर्शन गर्छ। दुवैबीच सामञ्जस्य नभए सिकाइ प्रभावकारी हुँदैन। अर्को बुँदा, पाठ्यक्रम र पाठ्यपुस्तकबीच तालमेल नहुँदा उद्देश्य र कक्षा शिक्षणबीच अन्तर पैदा भई सिकाइ उपलब्धि हासिल गर्न कठिन हुन्छ। त्यसै गरी पाठ्यपुस्तकले पाठ्यक्रमका उद्देश्य र सिकाइ उपलब्धि हासिल गर्न पुर्याएको सहयोग। सिकाइ उपलब्धिमुखी विषयवस्तुको समावेश। अधिकांश पाठ्यपुस्तकमा पाठ्यक्रमले तोकेका आधारभूत ज्ञान, सिप र अभिवृद्धि विकास गर्ने सामग्री समावेश गरिएको देखिन्छ। अभ्यास र गतिविधि मार्फत सिप विकासमा सहयोग। प्रश्न उत्तर, अभ्यास कार्य, परियोजना र गतिविधिहरूले विद्यार्थीलाई ज्ञानको प्रयोग, विश्लेषण र सृजनात्मक सोचतर्फ उन्मुख गराउँछन्। क्रमिक र स्तरानुकूल प्रस्तुति। विषयवस्तु सरलदेखि जटिलतर्फ क्रमबद्ध रूपमा प्रस्तुत भएकाले विद्यार्थीको बौद्धिक स्तरअनुसार सिकाइ सहज भएको छ। त्यसै गरी अर्को मुद्दा रहेको छ शिक्षकलाई शिक्षण योजना बनाउन सहजीकरण। पाठ्यपुस्तकले पाठ संरचना, उदाहरण र अभ्यास उपलब्ध गराएकाले शिक्षकलाई कक्षा शिक्षणमा सहयोग पुगेको छ। त्यसै गरी अर्को मुद्दा रहेको छ मूल्याङ्कनसँग आंशिक सामञ्जस्य। अन्त्यमा दिएका अभ्यास प्रश्नहरूले निरन्तर र समापन मूल्याङ्कनमा सहयोग पुर्याए तापनि उच्च तहका जीवनोपयोगी सिप मापनमा अझ सुधार आवश्यक देखिन्छ। त्यसै गरी समावेशी शिक्षा, स्थानीय सन्दर्भ र विद्यार्थी केन्द्रित शिक्षण प्रवर्धनका लागि पाठ्यपुस्तक सुधारका लागि सुझावहरू। पहिलो मुद्दा रहेको छ समावेशी प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने। पाठ्यपुस्तकमा लैङ्गिक समानता, अपाङ्गता, जाति, भाषिक विविधता जस्ता सीमान्तकृत समुदायको यथार्थपरक र सम्मानजनक प्रस्तुति हुनुपर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ स्थानीय सन्दर्भ र जीवनसँग जोडिएका उदाहरणको वृद्धि। पाठ, उदाहरण, गतिविधिहरू विद्यार्थीको स्थानीय परिवेश, संस्कृति, पेसा र दैनिक जीवनसँग सम्बन्धित बनाइनुपर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ विद्यार्थी केन्द्रित गतिविधिको विस्तार। खोजमूलक, समस्या समाधानमूलक, परियोजनाकारी, सहकार्यात्मक सिकाइ र आत्म अध्ययन प्रवर्धन गर्ने गतिविधि थप गर्नुपर्छ। अर्को मुद्दा रहेको छ भिन्न क्षमताका विद्यार्थीलाई ध्यानमा राखिएको सामग्री। फरक फरक सिकाइ गति र क्षमताका विद्यार्थीका लागि वैकल्पिक अभ्यास, सरल र चुनौतीपूर्ण कार्य समावेश गर्नुपर्छ। अर्को मुद्दा रहेको छ डिजिटल तथा बहुस्रोत सिकाइसँग एकीकरण। पाठ्यपुस्तकलाई डिजिटल सामग्री, क्युआर कोड, श्रव्य दृश्य स्रोत र अतिरिक्त अध्ययन सामग्रीसँग जोडेर आधुनिक सिकाइ आवश्यकता अनुकूल बनाइनुपर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ पाठ्यक्रम र पाठ्यपुस्तक परस्पर पूरक अवयव हुन्। पाठ्यक्रमले लक्ष्य, उद्देश्य र सिकाइ उपलब्धि निर्धारण गर्छ भने पाठ्यपुस्तकले ती उपलब्धि हासिल गराउन सामग्री, गतिविधि र अभ्यास मार्फत सहयोग पुर्याउँछ। समावेशी शिक्षा प्रवर्धनका लागि विविध पृष्ठभूमिका विद्यार्थीलाई सम्बोधन गर्ने सामग्री, स्थानीय सन्दर्भ झल्किने उदाहरण तथा विद्यार्थी केन्द्रित गतिविधि अपरिहार्य छन्। त्यसैले पाठ्यपुस्तक सुधारमा बहुसांस्कृतिक सामग्री, पहुँचयोग्य भाषा, कौशलमा आधारित कार्य व्यवस्था अनुसार सिकाइ र स्थानीय समुदायसँग जोडिएका गतिविधि समावेश गरिनु आवश्यक हुन्छ। यसले सिकाइलाई सार्थक र प्रभावकारी बनाउँछ।
तपाईँले यसरी तयारी गर्नु, सफलता निश्चित छ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अभ्यास गर्नुहोस्, परीक्षामा सफलता प्राप्त गर्नुहोस्। भिडियो उपयोगी लाग्यो भने यससँग सम्बन्धित प्रश्नहरू कमेन्ट बक्समा लेख्नुहोला, त्यसको निरन्तर उत्तर दिँदै जाने। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्री लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।